लेब्रोजा सेहेलिब्रा। धन्यवाद येशू मलाई छुटाउनु भएको लागि। इन्स्ट्यान्ट बिमारी जाँदैछ। तपाईँ कतिजना, मैले चारजना पाइल्सको बिमारी देख्दैछु, तिन चारजना पाइल्सको बिमारी देख्दैछु। पाइल्सको बिमारी, तपाईँको पाइल्सको बिमारी निको भएर आउँदैछ। पाइल्सको बिमारी in the mighty name of Jesus. जसलाई पाइल्सको बिमारी छ, जसलाई पाइल्सको बिमारी छ, in the mighty name of Jesus. Thank you Lord Jesus. प्रभु छुनुहोस्, छुनुहोस्, छुनुहोस्। प्रभु येशूको रगत। म वचन पठाउँदछु। पाइल्सको बिमारी, जसलाई पाइल्सको समस्या छ, पाइल्सको समस्या छ, be healed in the mighty name of Jesus. जसलाई पाइलको समस्या छ, निको हुनुहोस्। परमेश्वरको चङ्गाईको त्यो हिलिङ सामर्थ्य तपाईँको जीवनमा यतिखेर रेस्ट गर्दैछ। पाइल्स प्रत्येकको शरीरलाई छोडेर बाहिर आइज। फिस्टुला, पाइल्स, जो भी प्राइभेट पार्टका बिमारीहरू छ, रिलोज र सखारा बाराबासा, be healed, be healed in the mighty name of Jesus. Be healed, be healed in the mighty name of Jesus. Leshahira, Leshamora Minas, Alikos, Leshahira Kalozas, Frene Branozas, Enibro Kasetemia, Ah, Fregelimrenia Shubabara Lakase, Vrakande Brodasa, Lebro Kaseteremenias, Ah, Leshahira Manuja, Vreganos अघि तयार हुनुहोस्। रोरिङ प्रार्थना, तपाईँ दिदी बहिनीहरूलाई अझै बढी रोरिङ प्रार्थना आउँछ। भेहारिया सकिरा के ने नभए अबको हाम्रो मिटिङ हरेक हरेक ठाउँमा रोरिङ, जहाँ हामी रोरिङ गर्दछौँ त्यहाँ कुनै बिमारी रहने छैन, कुनै बिमारी, कुनै बन्धन, कुनै पनि बाउन्डेज रहने छैन। In the mighty name of Jesus. सिक्रिमेन्टेरिया लेस्रो क्रोमान्डेरियारा फ्रासोटोरा मान्डेरियारास लेशहोरा माना लेख्रासारियारा रेसा Limenia Zorosas, Lora Manas Rosrakira Mano Sahara, Rehana Uzra Brava Segre Menia Rasa, रेग्रा आफ्नो हातमाथि गरेर बिस्तारै रोरिङ प्रार्थना म इम्पार्टेसन गर्दछु तपाईँको जीवनमा। बिस्तारै तपाईँको बेलीबाट, बिस्तारै चर्कोले होइन, बिस्तारै हेनियाना हेनियाना हेनियाना। यो प्रोफेटिक चान्ट हो डाइमेन्सनमा सबैले हेनियाना लिब्रो नौजसे रेमेनेर नौजजा रेमेनियर नजा फ्राखारे सोसा। हरेक परिवारमा रहेका शैतानका वेदीहरू भत्किनुपर्छ आज तपाईँको रोरिङले। मेनिया शहिरा ले शहिरा, म छुँदछु तपाईँको बेली, तपाईँको पेटबाट त्यो निस्कँदछ। तपाईँको पेटलाई म छुँदछु परमेश्वरको दास भएको नाताले। रेनिया रेनिया रेनिया, आधा घन्टासम्म रेमिनिया, तपाईँको पेटलाई म छुँदछु, तपाईँको पेटलाई म छुँदछु। आफ्नो हात माथि गर्नुहोस्, बोल्नुहोस्। रो बराबर तपाईँको पेटलाई म छुँदछु। एफिरा खौशटा ले शहिरा रे शहिरा एमिनिया रमान्डोरा ब्राखासिरे मेनस ब्राखान्डे प्राडोशरे मेन्दरासोस रेखेने ब्रेना जोरा मान्टाराबा रेखे मेन्दो सकारदिया रेपेरा रेबा निग्रो दोस्रा मान्डेरा बासा वा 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 रेमेग्रा वा शहिरा वारिया मानरा बिस्तारै वा सबले भन्नुहोस् वा वा वा। यति तपाईँले यसलाई बारम्बार रोरिङ प्रार्थना गर्नु भएन भने तपाईँको घरबाट विचक्राफ्ट जाने छैन, त्यो पाइथन, त्यो भाइपर्स त्यो जाने छैन। In the mighty name of Jesus म त्यसलाई आज तपाईँको परिवार, तपाईँको धपाउँदछु। In the mighty name of Jesus. रुवा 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 सबले भन्नुहोस्, सबले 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 आँखा बन्द गरेर यताउता भुलेर बिस्तारै त्यो साँपलाई मार्नुहोस्। कतिजना तपाईँ एसेन्ड भन्दै हुनुहुन्छ, एसेन्ड एसेन्ड, तपाईँ माथि जाँदै हुनुहुन्छ, माथि गएर तपाईँलाई सताउने बिमारीको त्यो साँपको आत्मालाई टुक्रा टुक्रा पार्ने हो। Look at that. यहाँ के भइरहेको छ? म त्यो पोर्टल ओपन गर्दछु तपाईँको लागि। आफ्नो हात माथि गर्नुहोस्। तपाईँ सिधै माथि जाने हो। आफूलाई आफ्नो तपाईँको माइन्ड ट्राभल गर्छ, माथि पुग्दछ। तपाईँको सोचाइ माथि आकाश गङ्गामा आकाशमा पुग्नुपर्छ आज। 1, आफ्नो हात माथि गर्नुहोस्। 2 3 गो, माथि जानुहोस्, जानुहोस्। जानुहोस्, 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 माथि माथि देख्नुहोस् आफूलाई, माथि देख्नुहोस्, माथि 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 देख्नुहोस् आफूलाई, माथि आकाशमा भएको देख्नुहोस्। त्यहाँनिर केही क्रिएचर दोस्रो स्वर्गमा साँपहरू हुन्छ, त्यसलाई मार्नुहोस्। रेखान्ठो पारेर सठा रेमान्ठो र मार्नुहोस् त्यसलाई, मार्नुहोस्। त्यो बिमारी त्यहीँ छ, तपाईँलाई समस्या ल्याउने त्यो प्रिन्स अफ डार्कनेस त्यहीँ छ, त्यसलाई मार्नुहोस्। सबैले पक्रनुहोस् त्यसलाई। सकिरा आँखा बन्द गर्नुहोस्। रेखा सेटेर मैले देख्दैछु कतिजनाले समात्दै हुनुहुन्छ त्यो स्नेक्सलाई। My God, रकान टोक्रामा कतिजनाले त्यसलाई चिथोर्दै हुनुहुन्छ, त्यसलाई टुक्रा टुक्रा पार्दै हुनुहुन्छ। मेक्रटो सठिरा रेकेन्टेरा, यस यस यस, गो गो, अझै माथि, अझै शहिरा लेप्रका सेटेर मेन्डेरे मेक्रोटोसा जानु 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 जानु, टच, माथि देख्नुहोस् आफूलाई, तल तल पृथ्वीलाई तल देख्नुहोस्। रिखे नेब्रिया नभएछ, किनभने तपाईँले त्यहाँ मार्दै हुनुहुन्छ, त्यो बिस्ट पशुलाई मार्दै हुनुहुन्छ। जानुहोस् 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 जानुहोस्, अझै। जानुहोस्, अझै जानुहोस्, हात माथि गर्नुहोस्, जानुहोस्, गौ, मार्नुहोस् त्यसलाई, देख्नुहोस् केही कुरा तपाईँले देख्दै हुनुहुन्छ, त्यसलाई हिर्काउनुहोस्। तपाईँसँग हतियार छ, रेपार्नुहोस्। तपाईँको हातलाई परमेश्वरले हतियार तुल्याउनु भएको छ, मार्नुहोस् त्यसलाई। मेनियसरमा त्यो साँपलाई टुक्रा टुक्रा पार्नुहोस्। आफूलाई जायन देख्नुहोस्, ठुलो ठुलो पहाड जस्तै देख्नुहोस्। वीर शरीर जानुहोस् जानुहोस् जानुहोस्। तपाईँको ढोका बन्द गर्ने, ढोका बन्द गर्ने, तपाईँको हरेक कुराहरूलाई बन्द गर्ने, विचक्राफ्टलाई खसाल्नुहोस्। तपाईँलाई जादु टोनाले तपाईँकै छिमेकमा छ, मैले तपाईँको छिमेकमा देख्दैछु ती मानिसहरू जसले तपाईँलाई भूतात्मा पठाएको छ, तपाईँका आफन्तहरू रिबेनिया मार्नुहोस् त्यसलाई। रोसलिब्रा रेशहिरा मेक्राटोज र मानोज र प्रभाषा रेख्रे रे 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 मिश्र। जानुहोस् अझै, जानुहोस् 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 जानुहोस्। जानुहोस्, मार्नुहोस् त्यो स्नेक्सलाई। मरेको आत्माहरू देखाउने सपनामा नराम्रो खेललाग्दो सपना देखाउने। आइ कुल्चनुहोस् खुट्टाले, रिस मेरो परिवारबाट गया, परिवारबाट गया, मेरो परिवारबाट गया, मेरो परिवारबाट गया, मेरो परिवारबाट गया, मेरो परिवारबाट गया। सकिरा मानोर रे रे मेनिया र ब्रासर रोसडिया र महा गयाल मेरो बिजनेसबाट, गयाल मेरो नानीहरूबाट, गयाल मेरो हस्बेन्ड वाइफको जीवनबाट। ए विचक्राफ्ट, ओ तेरो आँखालाई म अन्धो बनाउँदछु।
भन तेरो आँखालाई ए विचक्राफ्ट, जादु टोना गर्ने कुनै पनि व्यक्ति छ भने त्यसको आँखा अन्ध भइजाओस्। जजमेन्ट बोल्नुहोस्, जजमेन्ट बोल्नुहोस्, जजमेन्ट, न्याय बोल्नुहोस्, न्याय बोल्नुहोस्, न्याय बोल्नुहोस्, न्याय। यदि तैँले आत्माहरू पठाएको छस् भने तँ जहाँकै छस्, तँ जहाँकै छस्, तेरो आँखालाई म अन्धो पार्दछु। In the mighty name of Jesus. तैँले परमप्रभुको दृष्टिमा घृणित काम गरेको छस्। रेपरातोस रेपाराडेर मानेर रेपालो र बराबा हेरिएर रेबेरिएर र बराबा सग्रेमेनियर सौरेमेनियर Salieriara, Remenia, Samena, Samadia, Asasahira, Asasahira, Asasahira. Rekani Sakaura यसलाई यार रिस देखाउनुहोस्। सकेर मेख्रा दोष मेरो फ्यामिलीबाट, मेरो बिजनेसबाट गइहाल। Fire, fire. शरीर में वालियारा। उहाँले मलाई जङ्गली साँड जतिकै बल दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। आफूलाई जाइन देख्नुहोस्, बडेमानको देख्नुहोस्, कुल्चनुहोस् त्यो सिंहलाई। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामा लिएर तार्नेछौ। सेबेरिया लिब्रा सोडरा मानेरे प्रिय। सबैजनाले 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 आवाजहरू खोल्दै सेमेनियर मनोज रा शगिरा शगिरा। विचक्राफ्ट तन्त्र मन्त्र, विचक्राफ्ट तन्त्र मन्त्रलाई पीडाउँदैछ, त्यसको आत्माहरूलाई पीडाउँदैछ। फायर यार। छटपटिँदैछ हर विचक्राफ्टमा शक्ति र ताकतहरू।
धुलो पिठो बनाउँदछन्।
माथि जानुहोस्, अझै आफूलाई माथि देख्नुहोस्, आँखा बन्द गर्नुहोस्, यताउता नहेर्नुहोस्, कसलाई के भइरहेको छ नहेर्नुहोस्। यो समय आँखा खोलेर अरूलाई हेर्ने समय मैले भन्दैछु, आँखा खोलेर एकअर्कालाई हेर्ने समय होइन, के भइरहेको छ भनेर हेर्ने समय होइन।
ओ प्रभु येशू, तपाईँले मेरो नाममा तेरो तन्त्र मन्त्रको शक्तिलाई ठापा ठापी गिद्ध तिनीहरूले ढिक्को बाण तिनीहरूलाई बाण तिनीहरूले प्रेरणा गरेको तिनीहरूको दुष्ट आत्मा सबै तन्त्र मन्त्रलाई गाउँमा मैले नष्ट यीशुको नाममा मैले तँलाई पाएको छु। नाममा तँलाई मैले नष्ट, मलाई आगोको यीशुको नाममा तँलाई
Limenia, Shemenia, Zolabra Zora Megrados, Asakaratasa, Rahira, Solebregra Nosa, Frekedere, Asakaradau, Mekradosa Manasoda, La Seremeia, Brezolora, Nekazoda Ramarara, Toli Brazoria Rabaso, Remaniera Rosro Koredia, Yato Sata, Tata.
पैताला मुनि छ, दुईटा पैताला मुनि छ,
सबैले भन्नु,
हारेको छ, हारेको छ यीशुको नाममा तपाईँको शक्ति। तँलाई मैले पैताला मुनि पारेको छु, पैताला मुनि पारेको छु। यीशुको नाममा तँलाई मैले पैताला मुनि पारेको छु। शक्तिहरू सबै मैले नाश गरेको छु।
The blood, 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 the blood.
लामा ठकुरी
Yeah.
हरेक तन्त्र मन्त्र
Hey. जानुहोस्, मार्नुहोस् अझै। पोर्टल खोलिएको छ। 1, 2, 3, go!
हारेको छ। र छुटाएको छु मैले। मैले मुक्त पारेको छु। मैले आँखाबाट छुटाएको छु।
म तँमाथि राज्य गर्दछु। The Prince of Darkness, येशूको रगतले धोइएको एक राजा भएको नाताले म तँमाथि राज्य गर्दछु, तँमाथि राज्य गर्दछु, तेरो शक्तिलाई निष्क्रिय गर्दछु, डिथ्रोन गर्दछु। Prince of Darkness, Prince of Darkness, Prince of Darkness, अन्धकारको राजकुमार, म तँलाई बाँध्दछु।
तँलाई मैले येशूको नाउँमा तपाईँ इन्कारबाट मैले आज्ञा गरेको छु।
मेरा मानिसहरूलाई छोडेर गइहाल, मेरा मानिसहरूलाई छोडेर गइहाल, मेरा मानिसहरूलाई छोडेर गइहाल, गया, गया, गया।
तन्त्र मन्त्रहरू सबै तँलाई
Thank you, Lord Jesus.
पारेको छु। तेरो तन्त्र मन्त्र लाग्ने बनाएको छु।
Thank you, Lord Jesus.
जलेको छ, भस्म गराएको
आक्रमक हुनुहोस्,
आगोमा।
आक्रामक हुनुहोस्, आक्रामक हुनुहोस्, आक्रामक हुनुहोस्। Menialos rabrasro krame. Frianos reliria. Marinia. Riviera. Kostafiria. Ribenia rarara. Ribenia rarabasro. Samahana rabasro raboshi. Thank you, Lord Jesus. Her witchcraft, तपाईँको ढोकाहरू थुन्ने, ढोका बन्द गर्ने विचक्राफ्ट, तन्त्र मन्त्र त्यो हारेको छ। सबैले भन्नु फायर। जहाँ येशूको रगत छ त्यहाँ फायर छ, त्यहाँ फायर छ, त्यहाँ फायर छ, त्यहाँ फायर छ। Thank you, Jesus.
Ah, my God. धन्यवाद येशू, धन्यवाद येशू। Thank you, Holy Ghost. Thank you, Holy Ghost. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. आफ्नो हात माथि गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। शैतानलाई मैले खसेको देखेको छु। बिजुली झैँ दुष्ट आत्माहरू खसेका छन्। हामी विजय भइरहेका छौँ। In the mighty name of Jesus. Jesus. आफ्नो हात उच्च गर्नेछौँ। परमेश्वर, तपाईँले हामीलाई विजय तुल्याउनु भएको लागि धन्यवाद छ। धन्यवाद प्रभु येशू। म तपाईँलाई प्रेम गर्दछु। मलाई वरियर बनाउनुहोस्, मलाई वरियर बनाउनुहोस्, मलाई एक योद्धा बनाउनुहोस्, मलाई तपाईँको योद्धा बनाउनुहोस्, तपाईँको योद्धा बनाउनुहोस्, मलाई तपाईँको योद्धा बनाउनुहोस्। लिब्रासो ब्राबासा फ्रेसहान ब्रासो क्रबारा लासो होनेस। तपाईँ कतिजना पवित्र आत्माले भरिन चाहनुहुन्छ यो समय? परमेश्वरसँग प्रार्थना गर्नुहोस्, पवित्र आत्माको सामर्थ्य लिनुहोस्। दिलमाया राई, ओ हालेलुया, निशा लिम्बू, रोजिना शेर्पा, ओ रिता सुनार, दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई आफ्नो आत्माको अभिषेक पठाउँदै हुनुहुन्छ ताकि तपाईँहरू अझै विजय भएर आउन सक्नुभएको होस्। फेरेले रेमे नौसरा फ्रासे के रे। Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद येशू। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। प्रार्थना गरिराख्नुहोस्, प्रभु आज म शक्तिशाली शक्तिशाली तपाईँको फायरलाई लिएर जान चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू सबैजनाले, सहदेव चौधरी, तेज सुनुवार, समेल तामाङ, लिब्रा सह नेब्रेरिया राष्ट्र, मलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस्, त्यो आगोको बप्तिस्मा दिनुहोस्। मिना राई, शान्ति उरा। Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्दछौँ यो समय। तपाईँले हामीलाई विजय तुल्याउनु भएको छ। तपाईँले हामीलाई विजय तुल्याउनु भएको छ। तपाईँले हामीलाई विजय तुल्याउनु भएको छ। पवित्र आत्मा स्वागत छ, भर्नुहोस्, स्वागत छ। म तपाईँलाई अनर गर्दछु, म तपाईँलाई स्वागत गर्दछु, म तपाईँलाई स्वागत गर्दछु। आउनुहोस्, आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्। लिब्रे हेसो न प्रबास्रो र ब्रासे किरे मेनियस रे रबास्रा र ब्रासे किरे मेनियस र बस रोगा से रबा। पवित्र आत्मा परमेश्वर, निलेश राईलाई भर्नुहोस्। निलेश राई, पवित्र आत्माको बप्तिस्मा, त्यो सामर्थ्य रिसिभ गर्न तयार हौ, रिसिभ गर्न तयार हौ। निलेश राई। ओ हालेलुया। सीता रुचाल, पवित्र आत्माको उपस्थितिले भरिनुहोस् यस समय। Holy Spirit. पवित्र आत्मामा प्रार्थना गर्दछु सीताको लागि, त्यो नानीको लागि। कोही भी बन्धन हो, कोही भी प्रब्लम हो, प्रभु यो छोरीलाई तपाईँले तयार गरिराख्नु भएको छ आउने ग्लोरीको लागि।
Every part of my life,
निष्कलङ्क हुन सहायता गर्नुहोस्, क्षमा गर्ने हृदय दिनुहोस्।
every part of our life.
सेलिमेनियरदोस
Take every part of our life.
पवित्र आत्माजी, तपाईँको अभिषेकमा बोल्दछु।
Lift your hands. Love Him.
Jesus.
Love here.
Just भनिराख येशू, Yeshu, Yeshu.
Who is as precious as you? Who is as beautiful as you?
Oh Lord Jesus. Prabhu छुनुहोस्।
Who is so perfect and so holy?
लिमेनिया रनोस रेखेमेने ननोस लरा बराबय फेकेने लसनरो
But you, patient beyond description, faithful to the end,
फ्रखालेनिया। Jesus, Jesus, Jesus.
merciful beyond description.
जी, परमेश्वरको उपस्थिति एकदमै छ त्यहाँनिर। मैले बोल्दै गर्दा त्यो हलभरि, त्यो कोठाभरि परमेश्वरको उपस्थिति आइरहेको छ।
Just whisper, I beg you.
लिस हो न ब्राजिल रासा।
Oh, precious Jesus,
Oh Lord Jesus, Holy Spirit, Holy Spirit,
let them see what I said tonight. I can't help them anymore. Let them understand that by the Spirit,
Holy touch, Holy Spirit, touch, touch.
we give you our hearts.
दुष्ट आत्मा, तन्त्र मन्त्रका बन्धनहरू त्यो तोडिएको छ येशूको नाममा।
Take every bit of it. We give you our minds, confused and chaotic at times.
Leave her right now. Leave her right now. Leave her. छोडेर गइहाल। Aminias, Veligas, Velikos Safias, Megadinos Vias, Alianias, Fredianovas, Fedeka, Levi Cruz, Semi, Frekenianos, Fekarianos, Viharas, Vriania, Olivi, Olivia, Asia, Valakazime, Rakasakakekas, Raka, Freshfia, Fidiania, Olavis, Vinia Kasava, Brehibiri, Azaza, Vreli, Vria, Shikorba, Mashaki, Vash, Fashmina, Vria. Venidiasas, Voyas, Lishahi, Vishniasha, Vrali Mujavid, Vrahani. Thank you, Lord Jesus. Prabhu Yeshuको नाममा। Thank you. Thank you, Lord. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Holy Spirit, thank you, छुटकाराको लागि। Thank you. Thank you. Sabahara Nostabara. Nilis Rai. Rabasil Brasra Progasi Nivesi Wayasini Kradosha. Jesus. Le Jahazo Sahana Rabas. Rema Nozra Rabas Rabas Rabas. Freka Nozra Rabas Lebra Basohon Brasihiras. सबले यो बहिनीको लागि प्रार्थना गरिदिनु।
I will open rivers in high places,
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, Lord Jesus.
fountains in
छोरीको जीवनमा परमेश्वर छुनुहोस्, छुनुहोस्, छुनुहोस्। पवित्र आत्माको आगो लगाउनुहोस्। पवित्र आत्माले छुनुहोस् उहाँको जीवनमा। यो छोरीको जीवन प्रभु बोल्नुहोस्, बोल्नुहोस्।
पवित्र आत्मा टच गर्नु,
पवित्र आत्माको आगो लगाउनुहोस्। पवित्र आत्माले छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्माले छुनुहोस्।
पवित्र आत्मा टच गर्नुहोस्,
यो छोरीमाथि दया गर्नुहोस्, यो छोरीमाथि दया गर्नुहोस्, दया गर्नुहोस्। यो छोरीमाथि, छोरीमाथि छुनुहोस्, छुनुहोस्, छुटकारा, छुटकारा, छोरीमाथि छुनुहोस्, छुनुहोस्।
गर्नुहोस् प्रभु, टच गर्नु। ए निग्रा नोज्रा प्रभास।
पवित्र आत्माको आगो, पवित्र आत्माको शक्तिले चलाउनुहोस्। प्रभु परिवर्तन बनाउनुहोस् यो जीवनमा। प्रभु पवित्र आत्माको काम गर्नुहोस्, पवित्र आत्माको शक्तिले चलाउनुहोस् जीवनमा। पवित्र आत्माको आगो लगाउनुहोस्, पवित्र आत्माको शक्ति चलाउनुहोस्, पवित्र आत्माको अब छोरीको जीवन पवित्र आत्मा बोल्नुहोस्, पवित्र आत्मा लगाउनुहोस्, अभिषेक अभिषेक।
बिमारीहरू बाहिर आऊ येशूको नाममा, बाहिर आऊ।
He asked me to fill you tonight.
यो समय तपाईँको Nisa Limbu.
I will open rivers in high places,
Oh Lord Jesus, thank you, thank you, Lord Jesus.
fountains in the midst of the
Thank you, Lord Jesus. Nisha Limbu, it's your turn. यो समय तपाईँको। Oh, Holy Spirit, पुरा शरीरभरि प्रभु, पुरा शरीरभरि आजसम्म नभएको प्रभु त्यो fire. Holy Spirit, I honor you. आजसम्म नभएको त्यो शक्ति। My God, all over body, all over. आजसम्म नभएको प्रभु त्यो सामर्थ्यले टच गर्दै हुनुहुन्छ तपाईँले आफ्ना मानिसहरूलाई। Yes, same power, same power Meena लामिछानेको जीवनमा। ओ लर्ड जीसस, यो छोरीको लागि म बिन्ती गर्दछु यस समय, जुन सामर्थ्य क्याथरिन कुलमनलाई तपाईँले दिनुभयो, जुन शक्ति तपाईँले बेनहिनलाई दिनुभयो, त्यही सामर्थ्य यतिखेर तपाईँले मलाई दिनुभएको छ। पवित्र आत्माजी, सेम नराख्नुहोस् यो छोरीलाई, सेम नराख्नुहोस्, जस्ताको तस्तै रहन नदिनुहोस्, छुनुहोस् पुरा शरीर, पुरा शरीरभरि पवित्र आत्मा येशू। Oh Lord Jesus, thou art welcome in. जसको नाम लिन्छु नि त्यसलाई एक प्रकारको छुट्टै डर छाउँछ आज, परमेश्वरको भय। जसको नाम म लिइहाल्छु त्यसलाई छुट्टै एक प्रकारको डर, ला केही हुने, केही कुराले हिर्काउँदैछ नानी, सामर्थ्यले हिर्काउँदैछ र दुष्ट आत्माले तिमीलाई छोडेर जाँदैछ, जो तिम्रो परिवारमा दुःख दिइरहेको छ। तिम्रो बिजनेसलाई म येशूको रगतमा कभर गर्दछु। Lord Jesus, look at that. Look at that. That glory of God. That glory of God. That glory of जसको नाम लिन्छु त्यसको जीवनमा अलग्गै एउटा भय छाउनेछ। सेमिनिलिमिनियस्रोरबाना तोला ब्राकिडोजरसरहानाबासा। Lord Jesus, Lord Jesus, omnipotent Father of mercy. प्रार्थना गरिराख्नुहोस्, मलाई छुनुहोस् ओ प्रभु, छुनुहोस् प्रभु सरितालाई। प्रभु तपाईँको शक्तिले मलाई बप्तिस्मा दिनुहोस्। बाइबलमा पवित्र आत्माको बप्तिस्मा छ भन्ने कुरा म विश्वास गर्दछु। तपाईँ शक्तिशाली हुनुहुन्छ भनिकन म विश्वास गर्दछु। सरिता, पुरा शरीरमा झमझमाहट हुनेछ, पुरा शरीरमा झमझमाहट हुँदैछ यतिखेर। पुरा शरीरमा तिम्रो शिरमाथि आगो भनभनाइरहेको छ। जस तिमीले स्वीकार गर्ने बित्तिकै त्यो सामर्थ्य तिम्रो शरीरमा। Oh my God. Soni Baradazesa. Oh, I can see the fire all over. जाँदै आगो, जाँदै आगो, जाँदै आगो, जाँदै आगो, जाँदै आगो। हो रे सारा शाही, सारा शाही, त्यो आगो तपाईँको जीवनमा, सारा शाही, सारा शाही। त्यो आगो त्यो शरीरभरि झन्झन झन्झन हुँदै आउनेछ शरीरभरि। त्यो पवित्र आत्मा, पवित्र आत्माको शक्ति हो। Holy Spirit, thou art welcome in this place. Holy, केही कुरा हुन जाँदैछ। सबैजना सुन्नु, जुममा जतिजना हुनुहुन्छ, तपाईँको जीवनमा समथिङ केही कुरा हुन जाँदैछ, केही कुरा हुन जाँदैछ। तेज सुनुवार, केही कुरा हुन जाँदैछ। सिर्जना रुथ सुनुवार, राधिका बसुकी, शान्ति गुरुङ, सुन्तली माझी, ओ लाजी डोदाबा सहाना मानोस, राहेल मगर, ओ लिब्रो, केही कुरा हुन जाँदैछ। अञ्जली, स्वर्गबाट नाम लिनुभएको छ परमेश्वरले। ओ ले मानोज र फासी लोरबा रेले मेनेर रबा। आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्, फिदोलोस्, रेस्पोन्स दिनुहोस्। प्रभु म यहाँ छु, यहाँ छु। ओ भगवती पवित्र आत्माको शक्ति तपाईँको जीवनमा, पवित्र आत्माको शक्ति तपाईँको जीवनमा, अल ओभर। पवित्र आत्माको शक्ति तपाईँको जीवनमा।
Lift your hands and ask Him to fill you today with
एलिब्रोजा सहाना रबा एग्रोडोज रबराबासा।
There are rivers in high places,
चल चल निस्केर आइज। Holy spirit change गर्नुहोस् प्रभु, Change गर्नुहोस् टोटल्ली, उसको परिवारलाई, हरेक क्षेत्रलाई change गर्नुहोस् प्रभु।
fountains in the midst of the valley. I will make the wilderness
Holy Spirit,
full of water
thou art welcome.
and the dry land springs
Thank you, Lord Jesus. Thank you. Thank you. बाइबलले भन्दछ कि तिम्रो मुक्तिको लागि परिश्रम गरिराख। आखिरी दिनहरूमा धेरै ओफेन्सिभ कुराहरू आउनेछ, तिम्रो मन दुखाउने, तिम्रो जीवनमा नाना थरीका दोष आउने धेरै कुराहरू आउँदैछ। त्यसकारण आफ्नो हृदयलाई सम्हाल भन्दै हुनुहुन्छ प्रभुले यो डार्कनेसको समयमा। तपाईँले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? अरूले म्युट गरिदिनुहोस् है त, सबले म्युट गरिदिनुहोस्। Thank you, thank you, hallelujah, thank you. मेरो भिडियो हराए जस्तो छ तपाईँहरूको बिचबाट है, म कोसिस गर्दैछु। ओके, धेरै मानिसहरू सुन्नुहोस्, धेरै मानिसहरू स्वर्ग जान खोजिरहेका छन्, तर केही यस्तो कुराहरू छन्, साना साना कुराहरूको कारणले गर्दाखेरि उनीहरू स्वर्ग जानबाट वञ्चित हुनेछन्। किनभने मत्ती 18:35 प्रभुले भन्नुभयो, तिमीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ। बाइबलले भन्दछ। हाम्रो जीवनमा, आत्मिक जीवनमा हामीलाई बाधा दिने कुराहरू ठुलो कुरा हुँदैन, सासाना कुराहरू। चित्त दुख्छ, मन दुख्छ, मन पर्दैन, रिस उठ्छ, ओफेन्स हुने कुराहरू, धेरै अवसरहरू, ढोकाहरू खुलिरहेको हुन्छ। त्यसकारण परमेश्वरले भन्दै हुनुहुन्छ, आफ्नो हृदयलाई सम्हाल, तिम्रो मुक्ति नगुमोस्। सानो कुराले, सानो कुराले यहाँ बिज्यो भने, सानो कुराले यहाँनिर चित्त दुख्यो भने होइन, हामी क्षमा दिनै सक्दैनौँ। मनमा यति कुराहरू लुकाएर बस्छौँ। त्यसकारण क्षमा दिने कुराहरू छ है। क्षमा दिन सकेनौ भने पिताले क्षमा गर्नुहुन्न, उहाँले दोषी ठहराउनुहुन्छ, तिमी विकेट, मैले तिमीलाई क्षमा गरेँ, तिम्रा हजार क्षमा गरेँ, तिमीले आफ्नो भाइको सानो एउटा कुरा पनि क्षमा गर्न सकेनौ, मैले पनि तिमीलाई त्यस्तै गर्नेछु। त्यस कारण धेरै कुराहरू आउनेछ, त्यो कुराको लागि प्र्याक्टिस गरौँ, हृदयमा काम गरौँ, हृदयमा काम गर्ने कुराहरू नम्र बनाऊ। धेरै आउँछ तपाईँको नसोचेको व्यक्तिले तपाईँले एकदमै माया गरेको व्यक्ति, तपाईँले आशा राखेको व्यक्तिबाट ठोकरहरू आउन सक्छ। प्रभु येशूले त्यस्तै भन्नुभयो, ठोकरहरू कतिमा छ त्यो ठोकरहरू आउनेछन् भन्नुभयो है। त्यसकारण हाम्रो हिँडाइ नै एकदमै साँगुरो हो, वास्तवमा भन्ने भने एकदम फराकिलो छैन। हामी यता ठोकिँदै उता ठोकिँदै, साँगुरो ढोका कस्तो हुन्छ तपाईँलाई थाहा छ? यताउताबाट हामी पेलिँदै जानुपर्छ, निचाडिँदै जानुपर्छ। तर परमेश्वरले भन्नुभयो साँगुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। साँगुरो ढोकाबाट फराकिलो ढोका रोज्दै नरोजा। अर्को खण्डमा तपाईँले पढ्नुभयो भने लुका 13:24 सबले निकाल्नुहोस्। लुका 13:24, प्रयत्न गर, त्यहीँबाट पस, त्यो तिम्रो बाटो। फराकिलो ढोका तिमीले रोज्न पाउँदैन, नाच्दै गाउँदै क्यारल खेल्दै पिकनिक खाँदै जान पाउँदैनौ। धेरै होइन अप्ठ्यारो परिस्थितिहरू आउँछ, नसोचेको परिस्थितिहरू आउँछ। प्रयत्न गर भनेको मान्छेले प्रयत्न गर्दैन। स्वर्ग जान जो पनि चाहन्छ, तर स्वर्ग जाने बाटो साँगुरो छ, फराकिलो छैन। सबले निकालौँ र पढौँ त्यसलाई। हालेलुया, thank you. साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनभने म तिमीलाई भन्दछु। तपाईँको लागि स्पेसल वचन, आजको वचन। साँगुरो ढोका भनेको चाहिँ एकदमै रमाइलो नहुन सक्छ, त्यहाँ साथीभाइ इष्टमित्र नहुन सक्छन्। साँगुरो ढोकामा धेरैजना हुँदैनन्, एक्लै पस्दा पनि एकदमै कठिनसँग पस्नुपर्छ। बुझ्दै हुनुहुन्छ? लुका 13:24 आजको लागि तपाईँको लागि विशेष पद। साँगुरो ढोकाबाटै पस्ने प्रयत्न गर, किनभने म तिमीलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। कम्ती मात्रै पस्न सक्नेछन्, कम्ती मात्रै है। त्यसकारण समटाइम के हुन्छ भने हामीले गल्ती गर्दा निराशा आउँछ, कहिले कहिले परमेश्वरप्रतिको जोस हराउँछ, परमेश्वरप्रतिको उत्साह हराउँछ, अनि बिस्तारै हामी खुम्चिँदै जान्छौँ। ए यस्तै रहेछ, कठिन रहेछ, होइन? चर्च गएको यति वर्ष भयो, केही पनि भएन, प्रार्थना गरिरहेको छु, उपवास बसिरहेको छु, के हुँदै जान्छ तपाईँलाई थाहा छ? मन खुम्चिँदै जान्छ, मन मर्दै जान्छ बिस्तारै बिस्तारै। ए त्यस्तै हो, मान्छेले फेरि एटिट्युड देखाइहाल्छ, त्यस्तै त रहेछ। एक दिन स्वर्ग जाने भन्ने आशाले मात्रै हामी झुन्डिरहेका छौँ, तर एक दिन त्यो नहुन पनि सक्छ। बुझ्दै हुनुहुन्छ? रिस, वैमनस्य, अक्षमाशील, डाहा स्याखी, यो सबै पोका बोकेर हामी माथि जान सक्दैनौँ। किनभने पिताले भन्नुहुन्छ तैँले क्षमा गरेकै छैनस्, तैँले यो त्यागेकै छैनस्। क्षमा सबभन्दा ठुलो कुरो हो। क्षमा सँगै तपाईँले प्रेम बढाउनु भयो भने त्यो परमेश्वरलाई औधी मनपर्छ। तपाईँ थाहा छ हाम्रो जीवनबाट मिस्टेक हुन्छ, यो परमेश्वरले मान्नुहुन्छ तिमीहरूबाट गल्ती हुन्छ, तर गल्ती हुँदा मान्छेले एटिट्युड देखाउँछ, होइन? अनि गल्ती हुने बित्तिकै के गर्छ? जोसिन्छ परमेश्वरको नाममा, फास्टिङ बस्छु, यो गर्छु, त्यो गर्छु, 40 दिन होइन, रातभरि जागा रहन्छु, प्रार्थना गर्छु। राम्रो कुरा हो उत्साह। जुन सुरुको प्रेम, सुरुको उत्साह हुन्छ, सुरुको प्रेम र उत्साह त्यो निरन्तर जानै सक्दैन, कसैको पनि जान सक्दैन। बिचमा लड्नुपर्छ, ठेस खानुपर्छ, बाधा आउँछ, मिस्टेक हुन्छ, परमेश्वरको वचनको विरुद्धमा जानुपर्छ, परीक्षाहरू आउँछ, होइन? हो, त्यो चाहिँ एउटा हिँडाइ हो। त्यो हिँडाइमा तपाईँ कसरी हिँड्दै हुनुहुन्छ? मिस्टेक हुँदा, तपाईँले गल्ती हुँदाखेरि तपाईँले आफ्नो एटिट्युड देखाउनु भएको छ कि नम्र भएर फेरि परमेश्वरलाई भन्दै हुनुहुन्छ, परमेश्वर म फेरि आफ्नो हिँडाइ हिँड्न चाहन्छु, मबाट गल्ती गयो। गल्ती हुँदा धेरैजनाको जोस र परमेश्वरप्रतिको उत्साह हराउँछ। जुन फास्टिङ बस्छु, सानो परीक्षा आयो, कहीँ मिस्टेक भयो, झगडा भयो, उता भनाभन भयो, कहीँ अब नराम्रो पापहरू हुन पुग्यो कसैको जीवनमा भने तुरुन्तै मानवको फलिङ नेचर के छ भने मान्छेहरूको तुरुन्तै परमेश्वरबाट पछि हट्ने, निरन्तर जान नसक्ने। पश्चाताप त गर्छ तर उसलाई कन्फर्म हुँदैन कि परमेश्वरले मेरो गल्ती क्षमा गर्नुभएको छैन। अनि त्यहीँबाट उत्साह हराउँछ। उत्साह हराउँदै गर्दाखेरि त्यसपछि उत्साह हराउँछ, यस्तै रहेछ, मैले पाप पहिला गरिहालेँ, अब त्यतिखेर गरिहालेँ, अब होइन अरू सानो पाप गर्दै गर्दै जाँदा के हुन्छ र भन्दै हामी परमेश्वरबाट टाढा भइरहेका हुन्छौँ अनि चारैतिरबाट अन्धकारको चुङ्गलमा पर्छौँ। त्यस्तो होइन मेरो प्रियहरू, परमेश्वरले तपाईँको हजार गल्तीहरू क्षमा गर्न सक्नुहुन्छ। आमेन। जस त्यसलाई स्वीकार गर्नुहोस् र फेरि त्योभन्दा पनि, फेरि पहिलाको भन्दा पनि बेहतर हिँडाइ हिँड्नुहोस्। जुन कुराले तपाईँलाई लडायो त्यो कुरालाई कहिले पनि नछुनुहोस्। जुन कुराले तपाईँलाई गिरायो त्यो कुरा, त्यो काम कहिले पनि चेष्टा नगर्नुहोस्। जुन विगतको समयमा तपाईँको गल्तीले गर्दा तपाईँ धेरै डाउन हुनु पर्यो, तपाईँले सिक्नुभयो त्यहाँबाट, है। त्यसकारण परमेश्वरले भन्नुहुन्छ लुका 13:24 साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर भनेको इन्कार गर्ने। साँघुरोबाट ढोकाबाट हिँड्ने व्यक्तिहरूको धेरै साथीभाइहरू हुँदैन, धेरै ग्रुपिङ होइन, धेरै मान्छेहरू हुँदैन, धेरै आफन्तहरू हुँदैन, एक्लो हुन्छ त्यो। परमेश्वरले बोलाएको मान्छे नि खास गरी एक्लो हुन्छ। परमेश्वरले माया गरेको मान्छे नि प्रायः जसो एक्लो हुन्छ होला। वरपर यसो भिडभाड भए तापनि उसले आफूलाई कहीँ न कहीँ अरे भन्ने हुन्छ, तर उसलाई थाहा हुँदैन कि म परमेश्वरको कलिङमा हिँड्दैछु, परमेश्वरको बोलावट मुताबिक हिँड्दैछु। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर। यही छ मुक्तिको लागि परिश्रम गरिराख्ने। फिलिपी 2:13 पढ्नुभयो भने मुक्तिको लागि, आफ्नो मुक्तिको लागि परिश्रम गर भनेको छ। एकचोटि मात्रै ग्रहण बप्तिस्मा लिएर स्वर्ग जाने कुराहरू एकदमै यो चाहिँ शैतानबाट आएको शिक्षा हो। ग्रहण बप्तिस्मा भयो स्वर्ग गइन्छ भन्ने चाहिँ यसको लागि त हामीले झन् निखार हुँदै झन् आफूलाई तयार गर्दै हृदयमा काम गर्नु पर्यो। हृदयमा काम गर्ने भनेको क्षमा गरेको छु कि छैन मैले, होइन? मैले आफ्नो शत्रुलाई, इभन आफ्नो बिगार, आफ्नो नोक्सानी गर्ने व्यक्तिलाई पनि क्षमा गर्नुपर्ने हुन्छ हामीले। जसरी प्रभु येशूले आफूलाई घोच्नेहरूलाई उहाँले क्षमा गर्नुभयो, प्रार्थना गरिदिनु भयो। हालेलुया। के तपाईँले आज क्षमा गर्नुभएको छ? प्रेम गर्न सक्नुहुन्छ आफूलाई मन नपर्ने व्यक्तिहरूलाई, उसको लागि प्रार्थना गर्न सक्नुहुन्छ? यो हृदयमा काम गर्ने होइन, एउटा वे हो हृदयमा काम गर्ने। के आज मैले मन नपराउने व्यक्तिहरूलाई क्षमा गरेको छु, त्यसको लागि म धन्यवाद दिन सक्छु? आँखा बन्द गरेर आज विचार गर्नुहोस् त। मलाई रुवाउने, मेरो भावनासँग खेलवाड गर्ने, मलाई धोका दिने, विश्वासघात गर्ने, मलाई कुट्ने व्यक्तिलाई मैले क्षमा गर्न सक्छु? क्षमा दिन सकिरहेको छु? मलाई ठेस पुर्याउने, मलाई एकदमै मुखमा आएको बोल्ने, होइन, नाना थरी भन्ने व्यक्तिहरूलाई कति दबाएर बोल्छ नि, होइन? मान्छेहरूले हाम्रो कमजोरीको फाइदा उठाएर हेर त कसरी दनक दिएर बोल्छ मान्छेले, हामीलाई पिरो लाग्छ त्यतिखेर। तर पनि हामीले भन्नुपर्ने हुन्छ, परमेश्वर धन्यवाद, आमेन। कहिले कहिले परमेश्वरले हामीलाई त्यसरी तयार गर्नुहुन्छ। यस, कहिले कहिले हामीलाई परमेश्वरले त्यसरी तयार गर्नुहुन्छ। एकदमै कठोर मानिसहरू, गिल्ला गर्ने मान्छेहरू पठाएर, विरोध गर्ने मान्छेहरू पठाएर साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर्नेछन्, तर धेरैजना सक्ने छैनन्। हालेलुया। मुक्तिको निम्ति परिश्रम गर भनेको त्यही हो। हरेक समय परमेश्वरसँग सम्बन्ध सुधार गरिराख्ने, हरेक समय परमेश्वरसँग इन्टिमेट हुने, प्रार्थनाको जीवन जिउने, परमेश्वरलाई प्रेम गरिराख्ने। परमेश्वरबाट दायाँ बायाँ भयो भने गाह्रो छ। त्यसपछि पाप गर्ने ढोकाहरू खोल्छ हामी परमेश्वरको वचनबाट टाढा भयो भनेदेखि। त्यस कारण कहिले पनि पापमा नपर्नको लागि हामी सङ्गतिमा बनिरहेको। मेरो यो प्रतिज्ञा छ कि म हरेक दिन तपाईँहरूसँग आएर, होइन, यसरी तपाईँहरूसँग रहेर परमेश्वरको वचन सिकाइरहन पाऊँ। आमेन। ताकि तपाईँहरू कमसेकम केही कुराबाट बञ्चित, जो तपाईँले फ्री माइन्ड हुँदा गरिब व्यक्तिहरू, केही व्यक्तिहरू यस्तो आदतहरू छ, त्यो आदतहरूबाट तपाईँ छुट्नु भएको होस्, पाप गर्ने आदतहरूबाट छुट्नु भएको होस्, परमेश्वरसँग घुँडा टेक्ने बानी होइन तपाईँहरूको हुन सकेको होस्। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, परमेश्वरका खेत हौँ भनेको छ बाइबलले, परमेश्वरका भवन हौँ भनेको छ वचनले। जति नै जीवनमा समस्या निराश आउँदा पनि होइन, हामी चाहिँ कहिले पनि निराश आउँछ। बाइबलले भन्छ लत्रिने समयहरू, दुर्बल समयहरू, एकदमै एकदमै होइन, हामीले नसोचेको परिस्थितिहरू आउँदा पनि हामी उठ्नुपर्छ। पश्चाताप गर्ने कुराहरू छ। प्रकाशको पुस्तकमा प्रभु येशूले भन्नुहुन्छ, एटिट्युड नदेखाऊ, तिम्रो एटिट्युड नदेखाऊ, गल्ती भयो भने पश्चाताप गर तुरुन्तै। एटिट्युड कस्तो हुन्छ, मान्छे अर्कै भइदिन्छ कि पाप गर्यो भने परमेश्वरको नाम लिन पनि धौको हुन्छ। मैले देखेको छु त्यस्तो मान्छे, पहिला एकदमै म फास्टिङ बन्छु, हालेलुया प्रभु येशू, ओ मेरो जीवन मेरो जिन्दगी भन्ने मान्छे एक दुई हप्तापछि हेर्दाखेरि त्यो हाउभाउ हुँदैन उसको। सङ्गति बसौँ न, आज प्रार्थना गरौँ न, फास्टिङ बसौँ न, बाना। एक हप्ता अगाडिको अवस्था र एक हप्ता पछिको अवस्था धेरै फरक हुन्छ। एटिट्युड देखाउँछ मान्छेले। तर परमेश्वरले प्रकाश 3:19 भन्दै हुनुहुन्छ, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु, ताडना दिन्छु। यसकारण उत्साहित हौ र पश्चाताप गर। हालेलुया। परमेश्वरले आउने यो ग्लोरीको दिनमा तयार गर्दै हुनुहुन्छ तपाईँ हामीलाई, ताकि मानिसले त्यो ज्योति हामीमा देखोस्। विश्वास गर्नुहुन्छ? तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति परमेश्वरले तपाईँलाई बनाउने काम होइन गरिराख्दाखेरि तपाईँको लागि ढिलो हुने, परमेश्वरलाई केही फरक पर्दैन। त्यस कारण छिटो बनिनुहोस्, हृदयमा काम गर्नुहोस्। मैले क्षमा गर्नुपर्छ, कसैको विरुद्धमा मैले बोल्नु हुँदैन, होइन, कसैको विरुद्धमा तिक्तता वैरभाव राख्नु हुँदैन। म क्षमा गर्छु, होइन, म त्यसको लागि प्रार्थना गर्छु। तपाईँको आफ्नै सन्तानहरूले तपाईँलाई कतिजनालाई दुःख दिएको छ, क्षमा गर्नुहोस्। तपाईँको परिवारभित्र मैले देख्दैछु यहाँनिर पवित्र आत्माले भन्दैन तपाईँको परिवारमा धेरैजनाको बेमेल छ, तर पनि तपाईँले सम्हाल्ने आफ्नो हृदय, प्रभु म मेरो परिवारको लागि प्रार्थना गर्दछु, म उनीहरूलाई क्षमा गर्दछु, प्रेम गर्दछु, म मेरो परिवारलाई औधी प्रेम गर्दछु, म उनीहरूको लागि प्रार्थना गर्दछु, आँसु बगाउँदछु। जब तपाईँले कभर गर्नुहुन्छ नि प्रेमपूर्वक, परमेश्वरले तपाईँलाई त्यो ग्रेस दिनुहुन्छ अनि तपाईँको प्रार्थना सुनेर तपाईँको जीवनमा सुधार ल्याउनुहुन्छ। आमेन। त्यस कारण कन्टिन्यू गरिराख्नुहोस्, कन्टिन्यू प्रार्थना, फास्टिङ, कसरी आत्मामा बढ्ने चिन्ता गरिराख्नुहोस्, चिन्ता गरिराख्नुहोस्। हाम्रो गुरुबा, पास्टर गुरुबा हुनुहुन्छ जो हाम्रो चाहिँ हिलिङ सेपर्ड हुनुहुन्छ, उहाँले भन्नुहुन्छ पहिला तपाईँ आत्मिक रूपमा बढ्नुहोस्। आत्मिक रूपमा जब तपाईँ बलियो हुनुहुन्छ, जब पूर्णता पाउनुहुन्छ आत्मिक जीवनमा, एकदमै तपाईँले जब एउटा आत्मिक जीवनलाई तपाईँले इस्टाब्लिस गर्नुहुन्छ, त्यसपछि तपाईँ सक्सेस हुन सुरु गर्नुहुन्छ। हालेलुया। पहिला आत्मिक बन्नुहोस्, आत्मिक मान्छे। बिजनेस गर्दाखेरि पहिला तपाईँ आत्मिक हुनुहुन्न भने त्यो बिजनेस सफल हुँदैन। कुनै पनि काम गर्दा, पढाइमा, इभन तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँको काम, पढाइ, जहाँ जुनसुकै क्षेत्र होस्, त्यो क्षेत्रमा तपाईँ सफल हुनको लागि तपाईँ पहिला आत्मिक व्यक्ति हुनुपर्छ। अनि परमेश्वरले त्यहाँ सफलता दिनुहुन्छ। धेरै मानिसहरू यो गल्ती गरिरहेको छ, काम बिगारिरहेको छ। पहिला आत्मिक हुनुहोस्, आत्माले भरिनुहोस्, अभिषेक बोक्नुहोस्। अभिषेक बोक्दाखेरि गाह्रो हुन्छ, च्यालेन्ज आउँछ, प्रब्लम आउँछ, होइन? जब तपाईँको जीवनमा त्यो अभिषेक भरिपूर्ण हुन्छ, तपाईँ चौतर्फी सफल हुन सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। सो हाम्रो भेट डेली हुने प्रयास गर्नेछौँ हामी। आजको प्रार्थनाबाट हामी एकदमै शक्तिशाली विजय भएका छौँ। हालेलुया। हामी विजय भएका छौँ। सबले भन्नुहोस्, आज हामी विजय भएका छौँ। दुष्टको हार भएको छ। मेरो परिवारमा कुनै जादु टोनाले काम गर्ने छैन, गन्ती 23:23 निकाल्नुहोस् र घोषणा गर्नुहोस्, बोल्नुहोस्, किनभने तपाईँलाई थाहा छ ठुल्ठुला शासकीय क्षेत्रमा पनि सफलता पाउने आत्माहरू पठाउने आत्माहरूको कुराहरूमा होइन। आत्मा भनेको तपाईँलाई थाहा छ, क्रिस्चियनहरूसँग पवित्र आत्मा हुन्छ, तर अन्य जातिहरू जो चाहिँ अरूलाई दमन गर्न, शोषण गर्नको लागि, तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, तिनीहरूले चाहिँ दुष्ट आत्माको सहारा लिने गर्छन्। गन्ती 23:23, सायद गन्ती 23:23 होला। निश्चय नै याकुबलाई कुनै टुनामुना लाग्ने छैन। भन्नुहोस्, 70 चोटि भन्नुहोस् सबले, निश्चय नै मेरो परिवारलाई कुनै टुनामुना लाग्ने छैन, मेरो आफन्तलाई, मेरो परिवारलाई। भन्नुहोस्, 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 वचन देखाएर, प्रभु यो यहाँनिर यसरी लेखिएको छ, इजरायललाई कुनै टुनामुना लाग्ने छैन। भन्नुहोस्, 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 मेरो घर परिवारलाई भन्नुहोस्। अनि त्यो साँप मर्नेछ तपाईँले बोल्दै गर्दाखेरि। भन्नुहोस्, भनिराख्नुहोस्, मेरो घरानामा कुनै टुनामुना लाग्ने छैन, मेरो परिवारमा कुनै टुनामुना लाग्ने छैन। आजको विशेष यो चाहिँ सेवा चाहिँ तपाईँले त्यो स्नेक्सलाई मार्ने हो, त्यो स्नेक्सलाई मार्ने। मेरो घर, मेरो आफन्त, मेरो परिवारमा, मेरो लभड वानमा कुनै पनि दुष्ट आत्माले, युट्युबमा आउनेहरूले पनि भन्नुहोस्, धेरै थुप्रैजना हुनुहुन्छ, युट्युबमा आउनेहरूले पनि भन्नुहोस्, गन्ती 23:23 याकुबलाई कुनै टुनामुना लाग्ने छैन। याकुबलाई कुनै टुनामुना लाग्ने छैन, कुनै टुनामुना लाग्ने छैन। सबले भन्नुहोस्, भन्नुहोस्, याकुबलाई कुनै टुनामुनाले छुने छैन, इजरायलको विरुद्धमा कुनै जोखाना छैन। तपाईँले याकुब र इजरायललाई मण्डली अर्थात् तपाईँको आफ्नो परिवारको नाम, आफ्नो नाम राख्न सक्नुहुनेछ। लिब्राहासोठोल ब्राजिरा राबासा क्राराबारा राबासा। येशूको नाउँमा तपाईँहरू आजाद हुनुभएको छ परमेश्वरको जन भएको नाताले। यदि तपाईँहरू जस कोहीले मलाई परमेश्वरको जन भन्ने विश्वास, त्यो दुष्ट आत्माको शक्तिबाट तपाईँ आजाद हुनुहुन्छ। तपाईँ बोल्दै गर्दाखेरि भूत आत्मा पठाउने, विभिन्न मरेका आत्माहरू पठाएर तपाईँलाई कब्जा गर्न चाहने हरेक दुष्ट आत्माको जीवनमा, हरेक दुष्ट आत्मा पठाउने त्यो व्यक्तिको जीवनमा म फायर बोल्दछु। Catch fire, catch fire in Jesus name, catch fire. तपाईँले अन्धो बनाइदिने हो, तपाईँले जजमेन्ट बोल्ने हो। विचक्राफ्ट जसले तपाईँलाई मार्न खोज्दैछ, विचक्राफ्ट, ओ क्षमा गर्छु भन्ने होइन, अन्धो भइजा। ए विचक्राफ्ट पठाउने त मानिस अन्धो भइजा। मेरो परिवारमा, मेरो जीवनमा, मेरो बिजनेसमा प्रभुले क्षमा, यो क्षमा चल्दैन, यहाँनिर क्षमा चल्दैन। टुनामुना गरेर तपाईँलाई मार्न खोज्ने, तपाईँको यो एकदमै स्पिरिट ऱ्याममा तपाईँलाई एकदमै मार्न खोज्दैछ। लिब्रो सहाना ब्राउजा क्रेरा बासे हेलेर बा। In the mighty name of Jesus, in the mighty name of Jesus. Libra sotora mante rebekara ba. In the प्रभु येशू परमेश्वर त्यसको विरुद्धमा हुनुहुन्छ। वचनले भन्दछ, म तेरो जादु टोनाको विरुद्धमा छु। जहिरा इस्राएल ब्राजोरा नमाना नसुरहरा। नराम्रो सपना, नाइटमेयर्सलाई क्याच फायर भन्नुहोस्। Catch fire, catch fire, catch fire. नराम्रो सपना, नाइटमेयर्स, नराम्रो सपना, क्याच फायर, क्याच फायर। रिबाहा सोठोरा बान्डलेर ब्रासा, क्याच फायर। मेरो सम्पूर्ण जीवनलाई छोडेर गइहाल, मेरो हरेक क्षेत्रलाई छोडेर गइहाल। Catch fire. Thank you Jesus, thank you Jesus. धन्यवाद येशू। फेरामा नौजर सहिनी प्रियानोस। Thank you Lord Jesus. ओ रबा सहान ब्लास रो रबोस। प्रभु येशू मसीहको नाउँ। हालेलुया। सबले भन्नेछौँ आमेन, आमेन, आमेन एन्ड आमेन। सो आजलाई हामी यति नै गर्न चाहन्छौँ। हामी भोलि होल नाइट प्रार्थना पनि सबैजना आउनेछौँ। अनि होल नाइट प्रार्थना भोलि हामी 12 बजीसम्म रहने प्रयास गर्नेछौँ। तयार छौँ? जागा रहन तयार छौँ? तयार भएर बस्नुहोस्, थोरै मात्रै खाना खानुहोस्, निद्रा लाग्छ। भोलि हामी 12 बजे कटाउन तयार छौँ। अनलाइनमै हामी हुन्छौँ। कतिजना रेडी हुनुहुन्छ? कतिजना? हालेलुया। भोलि हाम्रो होल नाइट प्रार्थना हुन्छ बिहिबार।
अनि भोलि हामी राम्रो एउटा मिठो वचन सुन्नेछौँ, त्यसपछि फेरि प्रार्थना, रोरिङ प्रार्थना। अनि म तपाईँहरूको लागि पवित्र आत्माले अगुवाई गरे अनुसार प्रार्थना गर्नेछु। यसरी हामी आदत बसालौँ। जुम युट्युबमा हुन्छ, अहिले फेसबुक हुन सकेको छैन। भोलि हामी होल नाइट प्रार्थनामा तयार हुनेछौँ। भोलिको लागि जागा रहने तपाईँको दिन हो बिहिबार। किङ जिजस हरेक समय बिहिबार जागा रहन्छ। के तपाईँहरू तयार हुनुहुन्छ जागा रहन? हालेलुया। जो सुत्छ त्यसका प्रत्येक कुराहरू तपाईँलाई थाहा छ। ओके, तपाईँले बुझ्नुहुन्छ आफै।
Hallelujah, hallelujah.
मैले वचन, ओके, I am ready भनेर कतिजनाले लेख्नुहुन्छ? 1 2 3।
I am ready, Bhagwati Puri.
Hallelujah.
I am ready.
भोलि होल नाइटमा अझै त्यसलाई कुट्ने हो अनि हामी अझै बलियो भएर अगाडि जाने हो। भोलि ठिक 9 बजे तपाईँहरू आउनुहोस्। 8:30 9 बजे जुम ओपन हुन्छ, आएर बसेर प्रार्थना गरिराख्नुहोस्। आत्मिक वृद्धि हुन्छ। तपाईँले आएर अन्य भाषा बोलिराख्नुहोस्, आएर टुवा परेर मात्रै नबस्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। 9 बजेदेखि 9:30 बजेदेखि हामी सुरु गर्नेछौँ, वचन सुन्नेछौँ। अन्त्यमा 12 बजेको आसपासमा शक्तिशाली फायर प्रार्थना गरेर हामी छुट्नेछौँ। आमेन। भोलि कतिजना आउँदै हुनुहुन्छ? ओके, म तपाईँको लागि प्रार्थना गर्दछु। प्रभु परमेश्वर, भोलि हामी जागा रहनेछौँ। तपाईँको छोराछोरीहरूलाई प्रभु त्यो स्फूर्त दिनुहोस्, कुनै पनि बाधा नहोस्। In the mighty name of Jesus, प्रभु येशू मसीहको नाउँमा प्रभु त्यो सामर्थ्यले भरिदिनुहोस्। भोलि शक्तिशाली प्रार्थना हुनेछ प्रभु मध्यरातको समयमा, र त्यतिखेर थुप्रै विचक्राफ्ट, तन्त्र मन्त्र, जादुगरी गर्नेहरूको शक्ति निष्क्रिय हुनेछ यीशु मसीहको नाउँमा। All over Nepal, all over world, किनभने परमेश्वरले हामीलाई किङली अभिषेक दिनुभएको छ। रिसिभ गर्नुहोस् in the mighty name of Jesus. Touch, touch in Jesus name. Amen. So thank you so much जतिजनाले हामीलाई कम्प्युटरको लागि हेल्प गर्दै हुनुहुन्छ, मनु, त्यसै गरी अन्जु गुरुङ, जतिजना कम्प्युटरको लागि। सो अरू कोही इच्छुक हुनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुनेछ है। हामीले कम्प्युटर बनाउनु पर्नेछ, यसको लागि महँगो छ। हामीले म्याकबुक प्रो, तपाईँलाई थाहा छ, म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ डिभाइसबाट हामी लाइभ आउने गर्छौँ। तपाईँले देख्नु भएको छ कि छैन? यो हामीले झन्डै 2.5 लाखमा किनेको हो र यसको डिस्प्ले अहिले पूर्ण रूपले क्षति भएको छ, पूर्ण रूपले क्र्याक भएको छ, देख्दै हुनुहुन्छ। अनि यसको यो सामान यो चाहिँ नेपालमा पाउन एकदमै गाह्रो हुन्छ, यसलाई मगाउनु पर्छ विदेशबाट कहीँबाट। अनि 55,000 समथिङ लाग्छ यसको लागि। अनि हामी आफैले पनि खर्च गर्नेछौँ। तपाईँहरू जतिजनाले बोझ राखेर पठाउँदै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु तपाईँको अफरिङ, तपाईँको सहायताको लागि।
नम्बर मैले पठाएको।
शैतानले एकदमै कोसिस गरे हामीलाई रोक्नको लागि, तर कुनै न कुनै माध्यमबाट हामी भेला भइरहेका छौँ। आमेन। जोडले ताली बजाउनेछौँ परमेश्वरलाई, जोडले ताली बजाउनेछौँ। हालेलुया।
जय मसीह गुरुबा।
यस, जय मसीह।
मैले पनि जेठमा है कति 3000 त्यो सेवालाई पठाइदिएको थिएँ मैले।
को बोल्नुभयो हजुर? मैले कहाँ तपाईँलाई देखेन त।
कान्छी लामा।
कान्छी लामा, ओके। कहिले पठाउनु भयो?
जेठमा मैले 3000 पठाएको।
जेठमा? ओके ओके ओके। प्रभुलाई महिमा भएको छ, प्रभुलाई धन्यवाद। आएको थियो, हामीसँग आएको थियो त्यो तपाईँले पठाउनु भएको है कान्छी लामा। गड ब्लेस you. प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। तपाईँको सहायताले गर्दा नै हाम्रो सेवकाई चलिरहेको छ। हालेलुया।
निरन्तर हजुरको लागि पनि प्रार्थना गरिरहेको छु निरन्तर।
आमेन। धन्यवाद। जोडले ताली बजाइदेऊ। हो, सहायता पनि गर्ने, प्रार्थना पनि गर्ने, कस्तो राम्रो हृदय।
हजुर हजुर।
आमेन। ओके, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ र भोलि हामी होल नाइटमा भेट्नेछौँ।
होस्।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीसँग सदा सर्वदा बनिरहोस्। सबले भन्नेछौँ आमेन। जय मसीह। भोलि भेट्नेछौँ हामी 9 बजे अनलाइन प्रार्थना। जागा रहने दिन बिहिबार जागा रहने दिन हो। सबले भन्नुहोस्, बिहिबार मेरो जागा रहने दिन हो।
जय मसीह सबैलाई।
जय मसीह।
गुरुबालाई जय मसीह।
जय मसीह गुरुबा, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। सम्पूर्ण परिवारलाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
दुई चन्ची।